जिल्ला इलाम आफ्नै मामाली गाउँबाट 6 वर्षको उमेरमा हराएका निर्विक तामाङबारे अन्तत बाहिरियो यस्तो खबर। यो भिडियो सबैसम्म पुर्याउनको लागि तपाई दर्शकलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी अगाडि केही क्लिप्स हेरेर पनि थाहा पाइसक्नु भएको छ तपाईँहरूले। हो, आजको विषयवस्तु जस्तो टाइटल जस्तो थम्बनेल त्यस्तै नै भिडियो रहेको छ। भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेरिदिनको लागि तपाई आम दर्शक महानुभावहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। त्योभन्दा पहिला हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब लेखेको ठाउँमा दबाउनुहोला अनि छेउमा रहेको बेललाई पनि दबाउनुहोला अनि अल बटनलाई पनि दबाउनुहोला, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस् अथवा भनौँ आइपुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि अल बटनलाई दबाउनु भयो भने, सब्सक्राइब गर्नुभयो भने अनि घन्टीलाई थिचेर अल बटनलाई थिच्नुभयो भने हो। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको करिबन आज हिजोसम्म भनौँ न, आज त अत्यन्तै केही महत्त्वपूर्ण कुराहरू पनि लिएर आएको छु मैले। धेरैले गाली गरेको बावजुद पनि मैले भिडियो हाल्न चाहिँ छोडेको थिइनँ हिजोको दिनमा। त्यही भएर पनि आज यी महत्त्वपूर्ण कुराहरू केही कुलोहरू लिएर आएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाई भगवान रूपी दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। करिबन हिजोसम्म 13.5 महिना 14 महिना जति भइसकेको थियो निर्विक तामाङ हराएको। तर आज मैले यो भिडियो आजको दिनसम्म नहालेको थियो भने, हिजोको दिनसम्म मैले नहालेको भए आज पक्कै पनि यो कुरा तपाईँहरू सामु आइपुग्ने थिएन होला सायद। पक्कै पनि तपाईँहरूलाई म यो कुरा जानकारी गराउँदै र के कुरा बाहिरिएको छ त्यो कुरा पनि हामी गर्नेछौँ। तर भिडियोलाई चाहिँ धैर्य गरेर हेर्नका लागि तपाई भगवान रूपी दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। म के भन्न चाहन्छु भने सबभन्दा पहिला त भिडियो पुरा हेर्नुहोस् है। सदाको जस्तै यसो भन्छ उसो भन्छ अनि त्यत्तिकै भिडियोलाई इन गर्छ, भिडियो सक्छ बिदा मागेर जान्छ भन्ने कुरा पनि लाग्न सक्छ। तर होइन, आज निकै नै केही महत्त्वपूर्ण कुराहरू चाहिँ लिएर आएको छु। यो घनघर जङ्गल होइन, यो सुपारी घारी हो। सुपारीका बोटहरू तपाईँहरूले ब्याकग्राउन्डमा पछाडिपट्टि, मुभीको पछाडिपट्टि देखिराख्नु भएको छ। अब कुनै जङ्गलमा छैन र अफिसभन्दा बाहिर रहेर मैले भिडियोलाई निर्माण गर्दैछु, बनाउँदैछु। तपाईँहरूलाई यो कुरा अवगत नै छ। म अफिसभन्दा बाहिर छु। आफ्नै व्यस्तता कारणले भनौँ, कार्य व्यस्तता कारणले गर्दाखेरि चाहिँ मेरै कामले, पर्सनल कामले गर्दाखेरि चाहिँ म अहिले अफिसबाट चाहिँ भिडियोहरूलाई निर्माण गर्न सकिरहेको छुइनँ। भिडियोहरूलाई तपाईँहरूको अफिसबाट छोड्न सकिरहेको छुइनँ, तपाईँहरूको माझमा ल्याउन सकिरहेको छुइनँ। हो, यी कुराहरू पनि हामी यहीँ थाती राख्दै आजको विषयवस्तुतिर प्रस्थान हुनुभन्दा अगाडि कृपया यो भिडियोलाई सक्दो सेयर गर्नलाई। हिजोको दिनमा मलाई धेरैले गाली गलज नानावादी गर्नुभएको छ, कसैले घैँटे भन्नुभएको छ। भएको कुरा है, त्यो जुन टु कलर युज गरी गरी तपाईँले फोन गरेर धम्की दिनुभएको छ हिजोको दिनमा, त्यो कुराहरू पनि रेकर्डहरू पनि पक्कै पनि राख्नेछु म केही दिन पछाडि। तपाईँहरूले के के भन्नुभएको छ, कसो कसो भन्नुभएको छ, कमेन्टहरू तपाईँहरूले गर्नुभएका कमेन्टहरूलाई म सरस्वती स्क्रिनमा राख्नेछु। तपाईँलाई यो कुरा जानकारी गराएँ र आज के कुरा बाहिरियो त हामी पक्कै पनि कुरा गर्नेछौँ। निर्विकको भिडियो हेर्नका लागि निकै उत्साहित हुनुहुन्छ तपाईँहरू। धेरैजना निर्विकको शुभ खबर सुन्नका लागि आतुर हुनुहुन्छ। धेरैजना निर्विकको खोजी गरिराख्नुहुन्छ। निर्विकको भिडियो पश्चिम पूर्व देश विदेश तपाईँ जुनसुकै ठाउँबाट पनि हेर्नुहुन्छ, मलाई थाहा छ राम्रोसँग कुन कुन कन्ट्रीबाट चाहिँ हेर्नुहुन्छ भन्ने कुरा पनि देखाउँछ। तर आजको विशेष कुराकानी गर्नुभन्दा अगाडि के कुरा बाहिरियो त त्यो कुरा गर्नुभन्दा अगाडि हामी केही कुरा पनि गर्नेछौँ। कतिपय लाग्न सक्छ निर्विकको भिडियो हालेर चाहिँ यसले कति पैसा कमायो होला भन्न पनि लाग्न सक्छ।
होइन, लाखौँ कमायो होला भन्ने पनि लाग्छ होला, तर त्यो सोच्नु तपाईँहरूको दिमागमा स्वाभाविक कुरा हो है। तर मैले चाहिँ अहिलेसम्म रु 1 रुपियाँ पनि युट्युबबाट थापेको छुइनँ उसको कन्टेन्ट हालेर। तपाईँलाई म यो कुरा जानकारी गराएँ, मेरो च्यानल डिमोनिटाइज भएको छ। तपाईँहरूलाई स्क्रिनमा पनि राख्न सक्छु म, तपाईँलाई चाहियो भन्नुहुन्छ भने म स्क्रिनमा पनि ल देखा त भन्नुहुन्छ भने म त्यो पनि राख्नको लागि म तयारी छु, रेडी छु तपाईँहरूलाई राख्नको लागि। म किन लुकाइ छुपाइ गर्छु होइन? र हिजोको दिनमा तपाईँले गाली गलज गर्नुभएको थियो भने आज पक्कै पनि यी कुराहरू चाहिँ जुन गाली गलज गर्नुभयो अनि मैले भिडियो हाल्न छोडेको थिएँ भने पक्कै पनि यी कुराहरू आज तपाईँहरूको माझमा पस्किने अवसर मिल्ने थिएन होला। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र केही मित्रहरूले चाहिँ गाली गलज गर्नुहुन्छ, म सबैलाई दोष दिन्न, केही मित्रहरूले चाहिँ गाली गलज गरिराख्नु भएको छ, तर त्यो गालीले एउटा सानो रौँ पनि हल्लिँदैन मेरो। सुन्नुभयो? फेरि एकचोटि सुन्नुहोला। तपाईँका ती गाली अपशब्दहरूले एउटा मेरो जिउको रौँ पनि हल्लिँदैन, एउटा मेरो जिउको रौँ पनि हल्लिँदैन। तपाईँहरूको धम्कैले कोही पनि डराउनेवाला छैन, बुझ्नुभयो? तपाईँको धम्कीले, कमेन्टले कोही पनि डराउनेवाला छैन। निर्विकको परिवारलाई अहिले कति चिन्ता परिरहेको छ। हो, हाम्रो च्यानल डिमोनिटाइज भएको छ मेरो च्यानल, अनि किन चाहिँ भिडियो हालिरहेको छु त भन्दाखेरि चाहिँ धेरै सामु पुगोस् र निर्विकलाई कसैले देखे भने, कसैको घर छिमेकीतिर लुकाएर राखेको छ भने यो भिडियोले गर्दाखेरि निकै नै ठुलो सहज गर्छ कि मद्दत गर्छ कि भन्ने हिसाबले पनि हामीले बनाइराखेका हौँ है। के भन्न चाहन्छु भने निर्विक तामाङलाई कोही कसैले देख्नु भएको छ, कसैको घरमा बन्धक बनाइराखेको छ तपाईँको छिमेकतिर भने नडराइकन हामीलाई फोन गर्नुहोस्। 9808112425मा कल गर्नुहोला। हामीले यो सही नम्बर स्क्रिनमा पनि राखेका छौँ। 9801122425मा कल गर्नुहोला। तपाईँका घर छिमेकमा कतै निर्विक तामाङलाई लुकाएर छुपाएर राखिएको छ भने। आज हामी महत्त्वपूर्ण कुराहरू के बाहिरिएको छ त? आजसम्म पनि केही बाहिरिएको छैन। तपाईँलाई मैले मुख खोल्दै धेरै बेरसम्म तपाईँलाई म अलाउन चाहदिनँ होइन। निर्विक तामाङको बारेमा चाहिँ हालसम्म केही पनि बाहिरिएको छैन र तपाईँले निर्विक तामाङको भिडियो नहाल्नु भन्नुहुन्छ भने निर्विक तामाङको हजुरबाको नम्बर दिन्छु म, चाहियो भन्नुहुन्छ चाहियो भन्नुहोस् र उनको परिवारले भिडियो हाल्न रोक लगाएको छ भने म भिडियो हाल्न छोडिदिन्छु। तपाईँलाई यी कुरा जानकारी गरी तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ अनि निर्विक पनि तपाईँले लुकाएर राख्नु भएको छ भने तपाईँका लागि एउटा म्यासेज बिन्ती छ। निर्विक तामाङलाई तपाईँले लुकाउनु भएको छ, छुपाउनु भएको छ, लुकाएर बन्धक कोठामा बन्धक बनाएर राख्नु भएको छ भने तपाईँ निर्विकको बुबा आमाको ठाउँमा रहेर एकैछिन ठन्डा दिमागले सोच्नुहोस्, त्यो ठाउँमा रहेर सोच्नुहोस् कति पीडा हुन्छ आफ्नो छोराछोरी हराउँदा। त्यही सम्झेर तपाईँले तुरुन्तै राखेको खण्डमा चाहिँ निर्विकको परिवारलाई बोलाएर यहाँसम्म ल्याइदिन सक्छु म, निर्विकको घरसम्म म छोड्न सक्छु, राति जतिखेर पनि लगेर छोडिदिन सक्नुहुन्छ है। अथवा हामीलाई सम्पर्क गर्नुहोस्, निर्विकको परिवारलाई जिम्मा लाउनु डर लाग्छ अनि प्रहरी चौकीमा जिम्मा लाउनु डर लाग्छ भने तपाईँलाई केही कारवाही हुने छैन। हामीलाई सम्पर्क गर्नु भने पनि निर्विक तामाङ यहाँ छ, ल यहाँसम्म चाहिँ लिन आउनुहोस् भन्नुहोस्, यहाँसम्म आधी बाटोसम्म चाहिँ लिन आउनुहोस् भन्नुहोस्, यहाँ छोडिदिन्छौँ अनि जान्छौँ पनि त्यो पनि भन्न सक्नुहुन्छ है। र आजको बसेबाट यिनै कुरा जानकारी गर्दै कोही कसैले देखेमा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। निर्विक तामाङलाई कतै तपाईँको छिमेकतिर कतै लुकाएर राखेको छ भने नडराइकन तपाईँलाई केही कारवाही पनि हुने छैन, तपाईँको नाम गोप्य राखिनेछ भन्दै आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँको कुनै सल्लाह सुझाव केही भएमा हाम्रो सम्पर्क नम्बर रहेको छ, हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425। हाम्रो नम्बर स्क्रिनमा पनि राखेका छौँ। सबैको जय होस्, बाँकी समय शुभ बितोस्। आजको दिन मात्रै नभएर म बिदा हुन चाहन्छु। सबैको जय होस्।